सम्पूर्णमा नमस्कार राख्दै विशेष हामी जीवन ज्योति फाउन्डेसनबाट आज म अध्यक्ष लगायत हाम्रो सचिव सुरज दाजु, त्यसरी नै एसिस्टेन्ट क्यासियर लाडु भाइ, हामी यहाँ गेल 2 नम्बरमा आएको छौँ। विशेष आज यहाँ हामी आउनुको औचित्य चाहिँ यहाँ विगत केही दिन यहाँ हाम्रो श्रीमती समाजद्वारा चाहिँ हामीलाई बिमारीको निम्ति आर्थिक सहयोगको लागि एउटा पत्र चलाएको थियो है। हुन त यो सहयोगमा हामीले धेरै ढिलो गऱ्यौँ, अब हाम्रो पनि त्यस्तै परिस्थिति थियो है। र पनि हाम्रो आज जिम्लाङ अनि त्यसरी नै यहाँ 2 नम्बर गरेर आज दुई बिमारीलाई चाहिँ हामी उहाँहरूलाई एउटा आर्थिक सहयोग गर्न गइरहेको छौँ। विशेष बिमारी भन्नुपर्दा चाहिँ तपाईँको यहाँ लिभर सम्बन्धी चाहिँ उहाँको प्रब्लम रहेछ है, लिभर ट्रान्सप्लान्ट गर्नुपर्ने रहेछ। र विशेष गरी अब तपाईँहरूलाई थाहा छ एउटा बगानमा काम गर्ने अवस्थाको घरमा कस्तो हुन्छ है, धेरै बजापात जानेको छ। अनि तपाईँलाई थाहा छ बगानमा अहिले स्थिति कस्तो छ है, लुटी ल्याए भुटी खाए भन्ने। त्यसरी नै अब यो जस्तो एउटा अब अति साह्रो बिमारीलाई कति साह्रो पर्छ। अनि यो जुन सहयोग राशि छ है, यो सहयोग राशिमा चाहिँ जीवन ज्योति फाउन्डेसनको कामको सराहना गरेर हामीलाई यस्ता सहयोगी जसले हामीलाई प्रत्येक बिमारीको निम्ति उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ है। सम्पूर्ण ती मेन भन्नुपर्दा चाहिँ हाम्रो सोनम शेर्पाज्यू है, उहाँ एकदमै राम्रो सोसल वर्कर हुनुहुन्छ, एकदमै सोसल माइन्डको। उहाँले जीवन ज्योति फाउन्डेसनमा हरेक यसरी बिमारीलाई सहयोग गर्नुहुन्छ भन्दै यो जुन आज मोट राशि छ, हामी कुल मोट राशि चाहिँ 20,000 चाहिँ यहाँ बिमारी घर परिवारलाई हस्तान्तरण गर्न गइरहेको छौँ। र म चाहन्छु यो सहयोग राशि चाहिँ हाम्रै सहसचिव अनि सुरज दाजु अनि एसिस्टेन्ट क्यासियर लाडु भाइको हातबाट दिएर जाओस् भन्ने आग्रह गर्दछु। म नमस्कार राख्दै विशेष हामी जीवन ज्योति फाउन्डेसनबाट आज हामी म अध्यक्ष लगायत हाम्रो सचिव सुरज दाजु, त्यसरी नै हाम्रो एसिस्टेन्ट क्यासियर भाइ लाडु भाइ हामी यहाँ जिम्लाङ 4 नम्बर गाउँमा आएको छौँ है। विशेष हामी यहाँ आउनुको औचित्य चाहिँ विगत केही दिन केही महिना अघि यहाँबाट हामीलाई एउटा आर्थिक सहयोगको लागि एउटा पत्र आएको थियो है। त्यस पश्चात हामी जीवन ज्योति फाउन्डेसनको मेम्बर अनि हामी जीवन ज्योति फाउन्डेसनको कामको सराहना गरेर यस्ता सहयोगी हात जसले हाम्रो कामको एकदमै सराहना गरेर उहाँहरूले बिमारको निम्ति फन्ड पठाइदिनुहुन्छ है। त्यसैले आज हामी मोट राशि चाहिँ 20,000 यहाँ बिमारी परिवारलाई हामी हस्तान्तरण गर्न गइरहेका छौँ। विशेष बिमारी भन्नुपर्दाखेरि बिमारी चाहिँ तपाईँको यहाँ उहाँको अर्थो सम्बन्धी चाहिँ एउटा बिमारी हो है। र उहाँको गाउटको पनि र अब तपाईँलाई थाहा छ एउटा मध्यम परिवारमा है एउटा बगानमा काम गर्नेको रोटी ल्याए भुटी खाए गर्ने मान्छेको यस्ता बिमारी लागेपछि कति साह्रो पर्छ है। र सम्पूर्ण सहयोगी हात जसले हाम्रो कामको सराहना गरेर तपाईँले यसरी फन्ड पठाइदिनुहुन्छ अनि सम्पूर्ण हाम्रो मेम्बर्स जीवन ज्योति फाउन्डेसनको मेम्बर्स जसले यस सहयोगमा हामीलाई साथ सहयोग गर्नु भएको छ है, सम्पूर्ण त्यो सहयोगी हातहरूलाई हामी एकमुष्टमा धन्यवाद भन्दै यो राशि हाम्रो एसिस्टेन्ट सहसचिव हाम्रो सचिव हाम्रो सुरज दाजु अनि लाडु भाइ एसिस्टेन्ट क्यासियरको हातबाट दिएर जाओस् भन्ने आग्रह गर्दछु।
विशेष आज है हाम्रो यहाँ जीवन ज्योति फाउन्डेसनद्वारा यहाँ दाजुहरू आउनुभएको छ है। र उहाँहरू चाहिँ आज मेरो घरमा किन आउनुभयो भन्दाखेरि चाहिँ मेरो आमा जुन चाहिँ यो स्पाइनल कर्ड पछाडि स्पाइनल कर्डको दुईवटा हड्डी चर्किएको थियो अनि कोही हड्डीहरू भागेको कारणले गर्दाखेरि यो सिलगढीमा पञ्चानन देउरेलाई देखाउँदाखेरि चाहिँ उहाँले अपरेसन गर्नु भन्नुभएको थियो है। र डाक्टरसँग सम्पर्क गर्दाखेरि अब उहाँले पनि निकै एमाउन्ट बताउनु भएको थियो र घरको अवस्था आर्थिक अवस्था त्यस्तै कमजोर भएकोले गर्दाखेरि र मैले जीवन ज्योति फाउन्डेसनलाई मैले एउटा सहयोग राशि दिने उहाँले गरिदिनुहुन्छ भनेर उहाँहरूलाई मैले यहाँ गाउँ समाजलाई पनि भनेर मैले उहाँसँग एउटा निवेदन पत्र गरेको थिएँ है। र आज यहीँ जीवन ज्योति फाउन्डेसनका सभापति, सचिव अनि केसियरहरू आएर आज आमाको हातमा उहाँहरूले 20,000 रुपियाँ दिएर उहाँले ठुलो सहयोग पुर्याउनु भएको छ र उहाँहरूलाई हामी घर परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु।
युएई का लागि सेक्युरिटी गार्ड चाहिएको छ।
Emirates Gateway Security Services UAE का लागि इन्टरभ्यू यही 15 जुन 2026 सोमबारको दिन। एज 21देखि 40 वर्ष, क्वालिफिकेसन 10 पास या माथि, हाइट 5.5 इन्चेस अनि माथि, फिजिकली मेन्टली फिट हुन पर्ने अनि राम्रो कम्युनिकेसन स्किल अनिवार्य। आकर्षक स्यालेरीको साथमा free accommodation, free transport, free medical अनि इन्सुरेन्स कम्पनीद्वारा प्रदान गरिनेछ। एड्रेस: नियर इस्कन मन्दिर, ISKCON road, Gitalpara, PO Haitalpara, Siliguri. Contact 3532521565, 03532597786, 9800866855, 9800888286, 9475089155 या मेल गर्नुहोस् futurevision002@gmail.com, website www.futurevisionconsultancy.com।